नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु केही अल्ट्रा लो केप हाइड्रो कम्पनीहरूको स्टक एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वत नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ जान्नु। साथसाथै यहाँहरूलाई म एउटा डिस्क्लेमर पनि दिन चाहन्छु, किनभनेपछि यो भिडियोको आधारमा चाहिँ बाई सेलको डिसिजन नलिनु होला, किनभनेपछि यो भिडियो नितान्त एजुकेसनल पर्पजको लागि हो। त्यस कारणले गर्दा यसलाई रिफरेन्स स्वरूप लिएर, यसलाई रिफरेन्स लिएर आफै आफ्नो एनालिसिस गरेर लगानी वा बाई सेलको डिसिजन लिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहेँ। सबैभन्दा पहिलो आजको स्टक रहेको छ यो ultra low cap hydro power कम्पनीहरू मध्येमा यो Mandu hydro power company limited रहेको छ। यसको देख्न सक्नुहुन्छ मार्केट क्यापिटलाइजेसन 12 अर्ब 31 करोड 18 लाख 5,748.40 किता मार्केट क्यापिटलाइजेसन रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने यसको 1 अर्ब 36 करोडको रहेको छ। यसै गरी 52 हप्ताको हाई लो हामी हेर्छौँ भने 675 52 हप्ताको लो रहेको छ भने 1493.1 52 हप्ताको हाई रहेको छ भने EPS 12 month trailing time हेर्छौँ भने 19.11 रहेको छ भने EPS reported हेर्छौँ भने 23.77 रहेको छ भने P ratio 12 month trailing time 47.28 रहेको छ भने PB ratio 6.15 रहेको छ भने रिटर्न अन इक्विटी हेर्छौँ भने 13.27 रहेको छ भने बुक भ्यालु हेर्छौँ भने 146.98 रहेको। भनेपछि हामीले यसरी EPS र यो पी रेसियोको आधारमा चाहिँ यसलाई जज गर्छौँ भने यो कम्पनीलाई चाहिँ हामीले अहिलेको अवस्थामा हेर्छौँ भने यस्तो राम्रो कम्पनी देख्छौँ, फन्डामेन्टल स्ट्रङ रहेको छ। अल्ट्रा लो के भए तापनि यसको फन्डामेन्टल स्ट्रक्चर हेर्छौँ भने राम्रो देखिएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी ब्रोकर नम्बर 77ले 36 के होल्ड गरेको देख्छौँ भने 58ले 23 के होल्ड गरेको देख्छौँ भने 42ले 22 के होल्ड गरेको हामीले देख्छौँ भने यसको क्वार्टर रिपोर्ट पनि हेरौँ सरसरी। यसको क्वार्टर रिपोर्ट यसरी हेर्छौँ भने 80-81 क्वार्टर 2 र 80-81 को क्वार्टर 2 को रिपोर्टलाई हामीले यसरी एनालिसिस गर्छौँ भने यसको चुक्ता पुँजीमा कुनै घटबड भएको छैन, रिजर्भमा वृद्धि देख्छौँ, लगभग टोटल इक्विटीमा बोरोइङ्समा गिरावट रहेको छ, कारेन्ट लाइबिलिटिजमा वृद्धि रहेको छ भने यसरी खुद नाफामा हेर्छौँ भने लगभग गिरावटै देख्छौँ भने इपिएसमा पनि गिरावट देख्छौँ र साथसाथै यसको रेभिन्यूमा पनि हामीले गिरावट देख्छौँ भनेपछि अहिलेको अवस्थामा हामी हेर्छौँ भने खुद नाफा तथा प्रति सेयर आम्दानी दुवैमा हामीले के देख्यौँ, गिरावट देख्यौँ। यो क्वार्टरको रिपोर्टमा गत वर्षको तुलनामा यो क्वार्टरमा चाहिँ यति खास, पहिलो क्वार्टरमा यो दोस्रो क्वार्टर हो, दोस्रो क्वार्टरको रिपोर्टमा चाहिँ यति खास राम्रो आएको देख्दैनौँ हामी यो स्टकलाई। फेरि पनि यसरी हेर्छौँ भने यो फन्डामेन्टल स्ट्रङ नै रहेको छ। यसको इपिएस विगतका दिनहरूमा हेर्छौँ भने 23.77 रहेको छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई हामी लगभग फन्डामेन्टल स्ट्रङै मान्छौँ र प्रति सेयर अहिले पोहोरको तुलनामा अहिले थोरै आए तापनि, घटेर आए तापनि पहिला पनि यो पोजिटिभमा रहेको छ। त्यस कारणले गर्दा विगतका केही दिनहरूबाट पोजिटिभ रिपोर्ट नै यसले देखाएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी राम्रो मान्न मान्छ है। त्यसै गरी हामी यसको टेक्निकल अवस्था हेरौँ के कस्तो छ, फन्डामेन्टल हेरौँ राम्रो रहेको देख्यौँ हामीले। अब हामी हेरौँ टेक्निकल अवस्था के कस्तो रहेको छ त यो स्टकको हेर्छौँ भने सबैभन्दा पहिले हामी यो स्टकको अहिलेको अवस्थामा यसको लो हेरौँ, यो यहाँसम्मको लो रहेको छ देख्न सक्नुहुन्छ। यो मान्डु हाइड्रो पावरको मान्डु हाइड्रो पावर 807मा आएको अवस्था देख्छौँ र यसले यसरी हायर हाई बनायो, फेरि हायर लो बनायो, फेरि हायर हाई बनाएर गयो अनि फेरि अहिले यहाँ देख्न सक्नुहुन्छ यति लामो समयसम्म कन्सोलिडेट गरेको यो लो देख्नुहुन्छ, हायर लो, यसलाई हामी हायर लो मान्छौँ र हायर लो बनायो, त्यसपछि फेरि लोयर यहीँ कन्सोलिडेट गर्यो, केही दिनसम्म यहीँ कन्सोलिडेट गर्यो अनि अहिले आएर चाहिँ के गरेको छ त यहाँबाट लोयर लो बनाउँदै आएको अवस्था छ, यो भनौँ लोयर हाई बनाउँदै आएको छ र यहाँसम्म अहिलेसम्म आएको छैन। यहीँबाट के गरेको छ त एउटा क्यान्डल स्टिकले लगभग ग्रिन सिग्नल बाई गरेको थियो, त्यसपछि फेरि यो रातो सिग्नल बनेको अवस्था देख्छौँ, रातो क्यान्डल बनेको छ। त्यस कारणले गर्दा अब जबसम्म यो देख्न सक्छु यो सपोर्ट जोनलाई यसले यहीँबाट यहाँभन्दा माथिबाटै बाउन्स ब्याक दिएला या यो सपोर्टसम्म आएर बाउन्स ब्याक, यो सपोर्टभन्दा तल गयो भने चाहिँ हामीले के बुझ्न सक्छौँ भने चाहिँ यसले ब्रेकआउट अफ स्ट्रक्चर गर्छ। त्यस कारणले क्यारेक्टर चेन्ज चाहिँ गरेको हुँदैन, ब्रेकआउट अफ स्ट्रक्चर गरेको छ, तर यो भन्दा माथिबाट नै यसले बाउन्स ब्याक दिनुपर्ने हुन्छ भन्ने कुरा हामी विश्वस्त राख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो स्टकलाई चाहिँ राम्रो ट्रेन्डमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यहीँबाट बाउन्स ब्याक दियो भने राम्रो ट्रेन्डमा रहेको छ भन्न सक्छौँ। अबको एचिभमेन्ट भनेको यसको टार्गेट भनेको 1028 भन्दा माथि 1053 सम्मको।
टार्गेट लगभग 1091सम्मको टार्गेट यसले चाहिँ एचिभ गर्न सक्छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउँदै म यसलाई पनि केही इन्डिकेटरबाट हेरिदिन चाहे। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआई हेर्छौँ भने यसको यसरी आरएसआईलाई हेर्छौँ भने पुरै लगभग ओभरसोल्ड भइसकेको छ। अब बुझ्नुपर्ने आवश्यकता यहाँहरूको हो, किन यस्तो ओभरसोल्ड भएको स्टकलाई अब हामीले बाई गर्ने वा नगर्ने भन्ने कुरा यो यहाँहरूको हातमा हुन्छ। त्यस कारणले गर्दा आरएसआईले ओभरसोल्ड जोन देखाएको छ भने बोलिङ्गर ब्यान्डले पनि लगभग बाई सिग्नल नै जेनेरेट गरेको जस्तो देखिन्छ। बोलिङ्गर ब्यान्डबाट हेरौँ कस्तो अवस्था आएको छ त। यसरी बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने ठ्याक्कै लोयर ब्यान्ड नजिकै आइसकेको अवस्था छ। लोयर ब्यान्डमा लगभग लोयर ब्यान्डमै ठोकिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि एकदम ओभरसोल्ड जोनमा स्टेटमा रहेको यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ ढुक्क भएर बाई गर्न सक्छौँ भन्ने अर्को स्टक लिन चाहिँ यो अर्को स्टक रहेको छ यो सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेड। यसको पनि मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने अहिलेको अवस्थामा 9 अर्ब 76 करोड रहेको छ भने यसको चुक्ता पुँजी हेर्छौँ भने 85 करोडको रहेको छ यसको चुक्ता पुँजी। त्यसै गरी 52 हप्ताको हाइलो हेर्छौँ भने 470बाट 1419सम्म पुगेको अवस्था छ भने EPS 12 month trailing time हेर्छौँ 9.89 रहेको छ। यसरी समग्रमा यसैलाई हेर्छौँ भने पी रेसियो र यिनीहरू हेर्छौँ भने पी रेसियो अलिक बढी भए तापनि पिबी रेसियो यिनीहरू लगायत हेर्छौँ भने फन्डामेन्टल राम्रै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। र ब्रोकर नम्बर 33ले 199 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 43ले 91 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 88ले 30 के होल्ड गरेको हामीले यो स्टकलाई देख्छौँ है। त्यसै गरी यसको सरसरी फाइनेन्सियल कन्डिसन पनि हेरौँ के कस्तो अवस्था रहेको छ त यो स्टकको। यसरी हेर्छौँ भने यसको फाइनेन्सियल कन्डिसन हामी हेर्छौँ भने अहिलेको अवस्थामा यसको चुक्ता पनि कुनै गडबड भएको छैन। रिजर्भ एन्ड सरप्लस वृद्धि गरेको छ, टोटल इक्विटी पनि वृद्धि गरेको छ र यसरी हेर्छौँ भने रेभिन्यूमा पनि वृद्धि गरेको देख्छौँ, खुद नाफा पनि वृद्धि गरेको देख्छौँ, इपिएस पनि वृद्धि गरेको छ, बुक भ्यालु रिपोर्टेड पनि वृद्धि गरेको छ, रिटर्न अन इक्विटी रिपोर्टेड पनि लगभग सबै वृद्धि गरेको हामीले देख्न सक्छौँ है। यो कुन स्टक रहेको छ त? सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेड अत्याधिक मात्रामा फन्डामेन्टल राम्रो कम्पनी रहेको छ र रिपोर्ट पनि राम्रो निकालेको अवस्था रहेको छ। र यसलाई टेक्निकली के कस्तो अवस्थामा रहेको छ यो पनि हामी हेरौँ। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो स्टकलाई यसरी यहीँबाट ट्रेन्डबाट हेर्न सकिन्छ। हामी अहिलेको अवस्थामा यसलाई यसरी गरेर हामी हेर्छौँ भने यहाँबाट हेर्छौँ भने यो लोलाई लिएर हामी हेर्छौँ भने यसरी देख्न सक्नुहुन्छ। यो लोलाई जो अहिले करेक्सन फेस गरेको अवस्था देख्छौँ। यो लोलाई यसरी युज गरेर हेर्छौँ भने यसले के गरेको छ त भर्खरै एउटा करेक्सन फेस गर्दै गरेको अवस्था छ। र अहिलेको अवस्थामा चाहिँ यसको ट्रेन्डलाई हामी यसरी पत्ता लगाउँछौँ भने यसले के कस्तो गर्छ भने हायर हाई हायर लो बनायो, फेरि माथि गयो, देख्न सक्नुहुन्छ यसरी लगभग लगभग गर्दै गर्दै माथि गइसकेको अवस्था छ। अहिलेको अवस्थामा यसको भर्खरैको हायर हाई र हायर लोलाई हामी यसरी मापन गर्छौँ भने यसरी देख्न सक्छौँ हामीले यो सिक्लेसको यसरी अहिले यो हाई रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र यसले देख्न सक्नुहुन्छ यहाँ हायर हाई बनायो, यहाँ लो बनाएको थियो, फेरि हायर हाई बनायो, अब आएर चाहिँ के गरेको छ त यो लो बनाएको अवस्था देख्छौँ है। अहिलेको अवस्थामा चाहिँ अब यसले चाहिँ के गरेको छ त हायर लो यहाँ बनाएको छ। अब यहीँबाट यसले बाउन्स ब्याक दिनुपर्ने हुन्छ। यहाँबाट बाउन्स ब्याक नदिए पनि अझै पनि तल सायद यसले करेक्सन फेस अझै पनि तलतिरसम्म गर्न सक्छ कि यहाँसम्मको यसको मेन स्टार्टिङ जोन यहाँसम्मको रहेको छ। त्यस कारणले गर्दाखेरि यहीँबाट यही लोबाट यसले चाहिँ स्टार्टिङ गरेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हायर हाई पक्रेर यहाँबाट ब्रेकआउट दिएर माथितिर गएको अवस्था छ, 887बाट गएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसले करेक्सन फेस गर्दै गरेको अवस्था छ। र यो यहाँ देख्न सक्नुहुन्छ यो लो एउटा रहेको थियो र यसलाई ब्रेकआउट गरे तापनि यसको मेन भनेको क्यारेक्टर जोन चेन्ज जोन भनेको यहाँ रहेको छ। र जबसम्म यसलाई यो जोनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यसको क्यारेक्टर चेन्ज हुँदैन है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा पनि बुल रनमा रहेको छ, ढुक्क भएर हामी लगानी गर्न सक्छौँ। अब यहीँबाट बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ, यहीँबाट बाउन्स ब्याक दियो भने पनि लगभग यसले चाहिँ के गर्छ त भनेपछि 1480सम्मको टार्गेट हामीलाई एचिभ गराएर दिन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ भने यसलाई पनि यसको आरएसआई हेरौँ के कस्तो अवस्था रहेको छ त अहिलेको अवस्थामा। आरएसआई हेर्छौँ भने यसको पनि 38मा आइसकेको छ, लगभग ओभरसोल्ड जोनमा आइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामीले अहिलेको अवस्थामा टेक्निकली राम्रो अवस्थामा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने यसलाई पनि यो फन्डामेन्टल बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने कस्तो देखिन्छ भन्ने कुरा हेर्छौँ भने यसरी देखिन्छ। बोलिङ्गर ब्यान्डमा लोयर ब्यान्डमा ठोकिएको अवस्था देख्छौँ, भर्खरै सपोर्ट नजिक आएर यसरी एउटा क्यान्डल फर्म गरेको देख्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी राम्रो मान्न सक्छौँ। अहिले टेक्निकल अवस्था यो स्टक पनि राम्रो रहेको छ भन्ने कुरा भन्दै अर्को स्टक लिन चाहे यो अप्पर हेवा खोला यो हाइड्रो पावर सेक्टरको यो पनि यसको पनि मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 4 अर्ब 44 करोडको रहेको छ, 4 अर्ब 40 करोड। त्यसै गरी 50 करोडको लगभग 50 करोडको यसको चुक्ता पुँजी रहेको छ भने यसको 52 हप्ताको हाइलो हेर्छौँ भने 343देखि 993 रहेको छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु भने यसको trailing time EPS 12 time EPS हेर्छौँ भने 29.23 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 22.35 रहेको छ, राम्रो रहेको छ। भनेपछि यसै समग्रमा हामी हेर्छौँ भने यो स्टकलाई पनि फन्डामेन्टल राम्रो मान्न सक्छौँ। लो केप, अल्ट्रा लो केप हो यो, त्यस कारणले गर्दा अल्ट्रा लो केप कम्पनीमा चाहिँ हामीले अहिलेको ट्रेडिङका लागि चाहिँ एकदम राम्रो हुन्छ। लङ टर्म सर्ट टर्म दुवै हामीले गर्न सक्छौँ यिनी अल्ट्रा लोमा। र ब्रोकर नम्बर 50ले 170 173 के होल्ड गरेको छ भने, ब्रोकर 88ले 61 के होल्ड गरेको छ भने, ब्रोकर नम्बर 33ले 42 के होल्ड गरेको देख्छौँ भने यसको पनि हेरौँ क्वार्टर रिपोर्ट के कस्तो अवस्था निकालेको अवस्था देख्छौँ। 80 81 क्वार्टर 2 र 81 82को क्वार्टरलाई यसरी तुलना गर्छौँ भने लगभग यसको टोटल इक्विटीमा वृद्धि गरेको देख्छौँ भने रेभिन्यूमा वृद्धि, ग्रोस प्रफिटमा वृद्धि गरेको छ र नेट प्रफिट हामीले नेट प्रफिट जे छ पहिलाकै रहेको छ, अहिले यसले वृद्धि गरेको पनि देखाएको छैन, नेगेटिभ पनि देखाएको छैन। यसको नम्बर अफ सेयर्स पनि कुनै गडबड भएको छैन र इपिएस पनि अहिलेको अवस्थामा हामी हेर्छौँ भने 22.35मै रहेको छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई हामी फन्डामेन्टल राम्रै मान्न सक्छौँ है। अब अप्पर हेवा खोला रहेको छ यो स्टक र यसको पनि upper Hewa Khola hydro power company limited रहेको छ। यसलाई पनि टेक्निकली अवस्था के कस्तो रहेको छ भनेर यसरी हेर्छौँ भने अहिलेको अवस्थामा हामी यो स्टकलाई यसरी मापन गर्छौँ भने यसको देख्न सक्नुहुन्छ यहाँहरूले। यसलाई हामी यो लोलाई मान्न सक्छौँ अहिलेको अवस्थामा। यो लोबाट यसरी यहाँबाट आएर बनाएर माथितिर गइसकेर केही दिनसम्म यसरी कन्सोलिडेट गरेको अवस्था देख्छौँ। अहिलेको अवस्थामा चाहिँ यसैलाई हामी एउटा लो मान्छौँ र यसलाई चाहिँ हायर हाई मान्छौँ, यसलाई हायर हाई मानेर यसलाई लो मान्छौँ, फेरि पनि यसरी लो मान्छौँ। अहिले अब यो लो नजिकबाट यहीँबाट बाउन्स ब्याक दिँदै गरेको अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि यो स्टक पनि माथितिर जाने क्रममै रहेको छ भन्ने कुरो हुन्छ। अब यहाँबाट ब्रेकआउट गऱ्यो भने केही थप तलतिर जान सक्छ यहाँसम्म। अब यहाँबाट माथि गयो भने चाहिँ यसले फेरि ट्रेन्ड यसको माथितिरै जाने हो भन्ने कुरा विश्वास राख्न सक्छौँ भने आरएसआईबाट हेरौँ के कस्तो अवस्था आएको सिर्जना गरेको छ त। आरएसआईबाट हामी हेर्छौँ भने 52मा न्युट्रल जोनमा रहेको छ, आरएसआई न्युट्रल जोनमा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यसलाई हामी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने ठ्याक्कै लोयर ब्यान्डमा आएर लगभग सपोर्ट लिन लागेको जस्तो देखिन्छ। यहीँबाट बाउन्स ब्याक दिँदै गरेको अवस्था हामीले यो स्टकमा देख्न सक्छौँ। यो upper Hewa Khola hydro power company limited रहेको छ है यो स्टक। त्यसै गरी अर्को स्टक मैले लिएको छु एमएसएचएल अर्थात् Mitsolu hydro power company limited, यो पनि अल्ट्रा लो केप हो र यसको पनि हामी हेर्छौँ भने 7 अर्ब 01 करोडको मार्केट क्यापिटलाइजेसन रहेको छ भने चुक्ता पुँजी लगभग 74 करोडको रहेको छ र त्यसै गरी 52 हप्ताको हाई लो हेर्छौँ भने 605.1 रहेको छ भने 1153 52 हप्ताको हाई रहेको छ यो Mitsolu hydro power company limited MSHL। र यसको पनि इपिएस ट्रेलिङ टाइम लगायतका हेर्छौँ भने पिए रेसियो लगायत हेर्छौँ भने राम्रै रहेको छ भन्ने कुरो हुन्छ। ब्रोकर नम्बर 33ले 105 के होल्ड गरेको छ भने 88ले 31 के होल्ड गरेको छ, 45ले 12 के होल्ड गरेको भनेपछि यो कम्पनीलाई पनि हामी के मान्यौँ त फन्डामेन्टल राम्रो कम्पनी रहेको छ, अल्ट्रा लो केप रहेको छ। त्यस कारणले गर्दा यो सर्ट र लङ टर्म दुवै हामी यसमा हामी लगानी गर्न सक्छौँ है। त्यसै गरी यसको चुक्ता पुँजी हेरौँ, चुक्ता पुँजीमा कुनै घटबड भएको छैन र रिजर्भ एन्ड सरप्लस हेर्छौँ भने 347.93 रहेको छ। त्यसै गरी टोटल इक्विटी 9.21 रहेको छ भने यसमा पनि हामी यसरी रेभिन्यू हेर्छौँ भने यसको रेभिन्यू बढेको देख्छौँ, नेट प्रफिट पनि बढेको देख्छौँ, खुद नाफा पनि लगभग बढेको छ। खुद नाफा नेट प्रफिट दुवै बढेको अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई पनि हामी फन्डामेन्टल राम्रो कम्पनी मान्न मिल्छ। अल्ट्रा लो केप भए तापनि ultra low cap fundamental strong company मान्न मिल्छ Mitsolu hydro power company limited. र यसको पनि टेक्निकल अवस्था के रहेको छ त यो पनि हामी हेरौँ। अहिलेको अवस्थामा हामी यो स्टकलाई हेर्छौँ भने यसरी यहाँबाट सुरु गरेको रहेको छ। यसले ट्रेन आफ्नो ट्रेनलाई चाहिँ निरन्तर रूपमा चाहिँ यहाँबाट सुरु गरेको रहेछ। यसैले यहाँबाट हायर हाई पहिला बनायो, हायर लो बनायो, यहाँ आएर हायर लो बनायो, फेरि यहाँबाट यसले गएर हायर हाई बनायो, अनि यहाँ आएर फेरि हायर लो बनाएको अवस्था देख्छौँ। यहाँ हायर लो बनाएको छ। अब हायर लो बनाएर अहिलेको अवस्थामा चाहिँ हामीले हेर्छौँ भने ठ्याक्कै यो हायर हाई लो बनाएर फेरि हायर हाई बनाएको थियो, तर हायर हाई बनाएर फेरि यसले के गर्यो करेक्सन गर्न गयो। तर करेक्सन गर्दाखेरि पहिलाको यो जुन रहेको थियो यहीँबाट माथिबाटै यसले बाउन्स दिन पर्ने थियो, तर यसलाई ब्रेकआउट गरेको अवस्था छ। तर अहिलेको अवस्थामा चाहिँ के छ, लगभग तलतिर आइसकेको अवस्था छ, क्यारेक्टर चेन्ज जोनमा आएको छ। अब यसलाई पनि ब्रेकआउट गर्ने तलतिर जान्छ, अझै तलतिर थप तलतिर जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। अब यसले चाहिँ हामी विश्वस्त हौँ कि यहीँबाट यसले बाउन्स ब्याक दिन्छ, किनकि अलरेडी क्यान्डल स्टिक पनि ग्रिन भइसकेको छ। One candle stick buy signal generate गरेको अवस्था हामीले यो मिड सलु हाइड्रो पावर कम्पनी लिमिटेडमा देख्न पाउँछौँ है। त्यसै गरी यो यसलाई पनि हामी आरएसआईबाट हेरौँ के कस्तो दिएको छ त आरएसआईले। आरएसआईलेबाट यसरी आरएसआईबाट हेर्छौँ भने लगभग ओभरसोल्ड भइसकेको छ, लगभग तलतिर आइसकेको अवस्था छ। आरएसआईबाट हेर्छौँ भने राम्रो कन्डिसनमा आइसकेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यसलाई हामी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डले पनि के गरेको छ त ठ्याक्कै अप्पर ब्यान्डमा आएर सपोर्ट लिएर माथितिर जान खोजेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि one candle stick buying signal generate गरेको अवस्था हामीले यो mid solo hydro power company लिमिटेडमा पनि देख्छौँ है। त्यसै गरी अर्को स्टक रहेको छ यो ग्रिन भेन्चर लिमिटेड रहेको छ र यसको पनि मार्केट क्यापिटलाइजेसन 16 अर्ब 87 करोडको रहेको छ भने चुक्ता पुँजी 3 अर्ब 43 करोडको रहेको छ र 52 हप्ताको हाइलो हेर्छौँ भने 410.3 र 472.1 यसको 52 हप्ताको हाइलो रहेको छ। अनि इपिएस हेर्छौँ भने 6 रहेको छ, 6.39 र इपिएस रिपोर्टेड हेर्छौँ भने 23.95 रहेको छ, राम्रो रहेको छ। र पी रेसियो पनि राम्रो रहेको छ, लगायत पी रेसियो लगायत बुक भ्यालु सबै राम्रो रहेको छ भने ब्रोकर नम्बर 77ले ब्रोकर नम्बर 77ले 107 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 6ले 101 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 39ले 58 के होल्ड गरेको देख्छौँ यो स्टकमा। त्यसै गरी फन्डामेन्टल हेरौँ, यसको क्वार्टर रिपोर्ट पनि हेरौँ, 80-81को र 81-82को कम्पेयर गर्छौँ भने चुक्ता पुँजीमा कुनै गडबड भएको छैन, रिजर्भमा वृद्धि देख्छौँ। त्यसै गरी यसरी टोटल इक्विटीमा पनि वृद्धि देख्यौँ, करेन्ट लायबिलिटिजमा पनि वृद्धि देख्यौँ, करेन्ट एसेट्समा पनि वृद्धि, रिभिन्यूमा पनि लगभग वृद्धि गरेको अवस्था देख्छौँ भने ग्रोस प्रफिटमा पनि नेट प्रफिटमा पनि यसले वृद्धि गरेको छ भने इपिएसमा पनि यसले वृद्धि गरेको छ, बुक भ्यालु पनि रिपोर्टेड सबैमा। भनेपछि यो स्टकको पनि फन्डामेन्टल राम्रो रहेको छ। Green venture ultra low cap company र एकदम फन्डामेन्टल राम्रो कम्पनी हो भन्ने कुरा यहाँहरूलाई म विश्वस्त गराउन चाहन्छु भने अहिलेको अवस्थामा यो कम्पनीलाई जिबिएललाई हामी टेक्निकल जिबिएलको टेक्निकल अवस्था हेर्छौँ भने यस्तो देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ। यसले ठ्याक्कै हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो, फेरि हायर लो बनाएको अवस्था देख्छु। यो हामी मार्किङ गरौँ, यसलाई पनि हामी यसरी यो यसको हाई लो बनाएको थियो र यसले यहाँ आएर फेरि आएर हायर लो बनायो अनि फेरि हायर लोयर हाई बनायो अनि यहीँ कन्सोलिडेट भयो अनि फेरि अहिले आएर फेरि नयाँ वेब फर्म गरेर यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट सुरु गरेको छ, हायर हाई बनाएर फेरि हायर लो बनायो, यही जोनमा आइसकेको छ। अहिलेको अवस्थामा हामी समग्रमा हेर्छौँ भने यो यहाँबाट माथिमैबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ, यहाँबाट तल आयो भने चाहिँ थप तल जान सक्छ भन्ने कुरा बुझ्न सक्छ। अब यसले चाहिँ के गरेको छ त लगभग रेड क्यान्डल स्टिक बनाइसकेको अवस्था छ। त्यस कारणले गर्दा अब यहीँबाट माथिबाट नै यहीँबाट बाउन्स ब्याक दिएर यसले हायर हाईको श्रृङ्खलालाई पुरा कम्प्लिट गर्छ भन्ने कुरा बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यसले यहाँसम्म 587सम्मको टार्गेट फेस गर्न सक्छ है green venture hydro power company लिमिटेडले। यसले यसरी हेर्छौँ भने टेक्निकल अवस्था यस्तो देख्छौँ भने है। यसै गरी यसलाई पनि आरएसआई र यसबाट पनि हेरौँ। आरएसआईबाट हामी सबैभन्दा पहिले हेरौँ। आरएसआईबाट हेर्छौँ भने ल आरएसआई एकदम 30मा आइसकेको छ, लगभग ओभरसोल्ड भइसकेको अवस्था छ आरएसआई। र यसको आरएसआई यस्तो रहेको छ भने यसको बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि यसले के गरेको छ त ठ्याक्क लोयर ब्यान्डलाई चाहिँ लगभग सपोर्ट लिएर तलतिर आउँदै गरेको अवस्था रहेको छ। अब यसको अन्तिम सपोर्ट भनेको यो रहेको छ 471, यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ यसलाई। त्यसै गरी अर्को स्टक लिन चाहे यो मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेड अर्थात् एमएचएल कम्पनी रहेको छ। यो पनि अल्ट्रा लो क्याप कम्पनी हो, 743.82मा रहेको छ। यसको पनि मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 4 अर्ब 81 करोडको हाराहारीमा रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 64 करोड 67 लाखको हाराहारीमा रहेको छ। त्यसै गरी 52 हप्ताको हाई लो हेर्छौँ भने 389 52 हप्ताको लो रहेको छ भने 188 1088 52 हप्ताको हाई रहेको छ। र इपिएस हामी हेर्छौँ भने 4.57 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 11.60 रहेको छ। यस कारणले गर्दाखेरि यसको पनि फन्डामेन्टल हामीले यसलाई राम्रै अहिलेको अवस्थामा मान्छौँ भने ultra low cap broker number 66ले 126 के होल्ड गरेको छ, 20ले चाहिँ 17 के होल्ड गरेको देख्छौँ हामीले यो स्टकमा, यो राम्रै रहेको छ भन्ने कुरा। सरसरी यसको पनि क्वार्टर रिपोर्ट हेरौँ। यसको सरसरी हामी यसको क्वार्टर रिपोर्टमा हेर्छौँ भने चुक्ता पुँजीमा कुनै गडबड 4.75 वृद्धि गरेको वृद्धि छ, रिजर्भमा पनि वृद्धि गरेको छ, वृद्धि गरेको अवस्था देख्छौँ सबैमा, रेभेन्यूमा पनि वृद्धि गरेको छ, ग्रोस प्रफिटमा पनि नेट प्रफिटमा पनि वृद्धि, खुद नाफा पनि वृद्धि गरेको छ, इपिएस पनि लगभग वृद्धि गरेको छ। भनेपछि फन्डामेन्टल कन्डिसन हेर्छौँ भने एकदम राम्रो कन्डिसन रहेको छ भन्ने कुरा हामी यस स्टकमा बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो स्टक राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भने टेक्निकल अवस्था के कस्तो रहेको छ त एमएचएलको मन्दाकिनी हाइड्रो पावर कम्पनीको लिमिटेडको हेर्छौँ भने अब यसको हामीले लो सबैभन्दा पहिले हाई र लो हेरौँ। सबैभन्दा पहिले यसरी हामी चाहिँ यो लो लिन सक्छौँ, यो लो देख्न सक्नुहुन्छ, यो लोबाट यसरी higher high higher low higher low higher low higher high higher low बनाउँदै फेरि यहाँबाट पनि देख्न सक्नुहुन्छ अर्को यो फेस सुरु गर्यो, यहाँबाट सुरु गर्यो यसरी हायर हाई, यहाँ यो हायर हाई लियो, हायर लो लियो, अनि यहाँबाट फेरि माथि गएको अवस्था देख्छौँ, फेरि यहाँसम्म लो बनाएको थियो र अहिले आएर चाहिँ के गरेको छ त यहाँ लो बनाएर यहीँ कन्सोलिडेट हुँदै गरेको छ। र यहाँ अब देख्न सक्नुहुन्छ मेन यसको यो लो हामीले मान्न सक्छौँ, यो लोको नजिक आएको छ। अब यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ, यहाँबाट बाउन्स ब्याक यसलाई यहाँबाट तलतिर आयो भने चाहिँ निश्चय पनि अझै थप तलतिर जान सक्छ र यो यसको क्यारेक्टर जोन र ब्रेकआउट अफ स्ट्रक्चर हुन्छ। यहाँ क्यारेक्टर चेन्ज जोन रहेको छ, यो क्यारेक्टर चेन्ज जोन पनि ब्रेकआउट गर्यो भने तलतिर जान्छ यो स्टक अझै पनि यो मन्दाकिनी हाइड्रो पावर कम्पनीले। तर अहिले यहीँबाट बाउन्स ब्याक दियो भने यसले फेरि अर्को हाई अर्को ट्रेन्ड समात्ने छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ भन्दै म यसलाई इन्डिकेटरबाट पनि हेर्न चाहेँ। आरएसआईबाट यसरी हेर्छौँ भने यो स्टकलाई आरएसआई हेर्छ एकदम ओभरसोल्ड भइसकेको अवस्था छ, त्यस कारणले गर्दा ठ्याक्कै बाइङ जोनमा आएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अर्को इन्डिकेटर रहेको छ यो बोलिङ्गर ब्यान्ड। यसमा पनि हेर्नु बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने लगभग तलतिर आइसकेको अवस्था छ, लगभग लोयर ब्यान्डमा ठोकिँदै गरेको अवस्था रहेको छ। लोयर ब्यान्डलाई सपोर्ट लिएर अब माथिरै जान्छ जस्तो देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।